कस्तो लाग्यो हेरिरहँदाखेरि?
तपाईँहरूलाई राम्रो लागेको छ, हाम्रो नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्ने।
कस्तो भयो फिल्म हेरिरहँदाखेरि दाइलाई कस्तो अनुभव भयो?
म हाँस उठ्यो, हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो।
हजुर, एकदमै त्यो जोकर केटाकेटी जस्तो। हजुर,
दर्शकहरूले मन पराएको देखेर एकदम रुनु मन लाग्यो।
रिस चाहिँ किन उठ्यो दाइलाई?
दिपराज गिरीसँग रिस उठ्यो अलिअलि।
हजुर, हुन्छ दाइ, thank you.
हस् हस्, thank you.
दाइ, फिल्म कस्तो लाग्यो?
धेरै धेरै राम्रो, यसमा कुनै कमेन्ट छैन। जतिले चाहिँ अहिले हेरिरहनु भएको छ, रियली राम्रो छ, हामीले ढाँटेका छैनौँ, साँच्चीकै राम्रो छ।
सुमन दाइ, फिल्म कस्तो लाग्यो?
सुमन दाई चाहिँ अमेरिकादेखि आउनु भएको छ, साँच्चै।
अमेरिकादेखि आउनुभयो फिल्म हेर्न होइन, कस्तो लाग्यो?
चलचित्र अहिले जुन किसिमले बनिराखेको छ, यो दर्शकको टेस्ट अनुसार बनिराखेको चलचित्र भनेर हामी आशा गरेको थियौँ। यो चलचित्र चाहिँ साँच्चै नै मान्छेलाई पीडा भुलेर मनोरञ्जनका लागि हेर्नका लागि उपयुक्त भएको जस्तो फिल गर्नु।
कहाँबाट आएको?
कतिको रुनुभयो अनि कतिको हाँस्नुभयो? हँसाउने पनि छ, रुनु पनि छ, होइन?
हाँस्न, म हाँस्छु भने होइन, त्यो एउटा सिचुएसनले हँसाएको भएकोले गर्दाखेरि हाँस्नलाई एकदमै खुराक छ चलचित्रमा।
Thank you.
अब मलाई त आफूलाई राम्रो लागिहाल्छ होइन, घरको फिल्म हो। अब सबै अडियन्सले नै आजसम्म दुई सो भयो, सबैले एकदम मन पराइदिनु भएको छ। रेस्पोन्सबाट हामी एकदमै खुसी छौँ। अब आगामी दिनमा पनि राम्रै होला।
रेस्पोन्स चाहिँ कस्तो आइरहेछ दाइ?
रेस्पोन्स राम्रो, सबै एकदमै सबैको राम्रो छ।
अब फिल्ममा अब बाबा छोरा होइन एकसाथ देख्न पाउनुभयो दर्शकले, तपाईँलाई चाहिँ एकसाथ खेलिरहँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
मैले पहिला पनि सिरियलहरूमा चाहिँ गरेको हो, फिल्ममा चाहिँ फर्स्ट टाइम हो। मेरो फिल्म नै अहिलेसम्म मैले त्यस्तो गरेको थिइनँ, फर्स्ट टाइम हो। रमाइलो भयो। अब एउटा सानो रोल थियो।
एकदम ह्यान्डसम देखिरहेको छ, हाल्नुभयो पनि। Thank you दाइ।
आफूले
हजुर, उस्तै
के छ हालखबर? फिल्म हेर्नुभयो, फरक कतिको भयो पाउनुभयो?
फिल्म हेर्न छिर्दाखेरि 11 बजेको थियो, अहिले 2 बज्यो, धेरै टाइमको फरक हो।
जहिले पनि तपाईँको चाहिँ नि डाइलगमा हँसाउने हुन्छ होइन, अहिले पनि आफैले चुज गर्नुभएको थियो कि?
कथा थाहा हुँदैन मलाई, म कहिले पनि पढ्दिनँ। यसमा पनि मेरो रोल लास्टमा रहेछ भन्ने थाहा थिएन मलाई, सुटिङ गर्दा कि कुन बेला कुन बेला भने लास्टमा रहेछ, हेरेर थाहा पाएँ।
छोडिदिउँ म
तर म जोडीको फिल्ममा चाहिँ नि म डायलग कन्सियस हुनै पर्दैन र उहाँहरूको सजिलो सधैँ बोलीचालीकै भाषामा डायलग लेख्नुहुन्छ, त्यसले गर्दा यसमा जे जति बोलेको छु सबै उहाँहरूकै डायलग बोलेको छु।
मेरो हात
भनेपछि कुनै पनि कलाकारले पहिला स्क्रिप्ट टोटल्ली पढेर आफ्नो डाइलगहरू पढ्लान् होइन, तपाईँले चाहिँ के आफ्नो मात्रै पढ्नुहुन्छ, अरू कुरा मात्रै म बाहेक डाइरेक्ट सुटिङमा हो?
हजुर, म आफ्नो पनि पढ्दिनँ, म सिधै स्पटमा जान्छु, के कुन सिचुएसनमा गर्ने सोध्छु, त्यसै अनुसार मैले आजसम्म कुनै पनि फिल्मको स्क्रिप्ट पढेकै छैन आजसम्म।
अब यो चलचित्रबाट कस्तो एक्सपेक्ट भइरहेछ? आज पहिलो दिन छ चलचित्रमा, चलचित्र हेर्न हलमा आइरहेछ दर्शकहरू, कस्तो लागिरहेछ भोलि पर्सिमा?
यो चलचित्र अब छक्का पन्जा 2 पछि धेरै लामो ग्यापपछि एकदमै चल्ने चलचित्र हो, धेरै राम्रो, किनभने सुरु स्टार्टिङदेखिको एन्डिङसम्म कहीँ कतै एकछिन बोर लेन्दी त्यो भने कोही पनि छैन।
तपाईँ उमेर अलि नभइसक्यो हो कि? हुन त धेरै वर्ष भएको छैन नायिका बनेर आइरहँदाखेरि होइन, नायिकामा मात्रै अझै केही वर्ष जमाउँ भन्ने लाग्दैन?
त्यो सोच मेरो कहिले पनि थिएन। नायिका भनेको चाहिँ जहिले पनि तिन चारवटा गीतमा नाचेर डाँडा वरिपरि घुम्नुपर्छ जस्तो लाग्दैन। म कलाकार हो, कलाकारले जस्तो पनि भूमिका गर्न सक्नुपर्छ र त्यो मान्यता राख्छु। र जति मैले आफ्नो कामबाट भेरिएसन दिन सक्छु र मैले वास्तविक जीवनमा नभोगेको कुराहरूलाई मैले पर्दामा उतार्न सकेँ भने तब म सफल नायिका बन्छु मेरो विचारमा।
ओके, अब 17 गते पछाडि अलि हस्, thank you so much, thank you.
त्यो विषयमा। Thank you, thank you so much.
म पारिश्रमिकको 10मा नम्बर दिँदाखेरि सभामा चाहिँ प्रदीप भट्टराईलाई चाहिँ यो फिल्मले कतिको उपहार छ र आफ्नो पारिश्रमिकको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ अलिकति?
होइन, फिल्म भनेको अब पैसाको लागि गर्नु हुँदैन र तपाईँको पारिश्रमिक यति धेरै हुनु हुँदैन कि तपाईँको फिल्म मेकिङलाई नै त्यसले असर गरोस्। फिल्मको पहिलो बजेट भनेको फिल्म मेकिङमा जानुपर्छ, ताकि आर्टिस्टहरूको एग्रिमेन्टको पैसा, टेक्निसियन प्राविधिकहरूको पैसा यति धेरै हाई भइरहेको छ कि त्यसले चाहिँ फिल्म बनाउने पैसा चाहिँ हामी यति गर्दैनौँ। त्यही भएर अब पारिश्रमिक बढाउने हो भने सेयरमा जानुहोस् भन्छु म कलाकार प्राविधिकहरूलाई, तपाईँहरू सेयरमा बसिदिनुहोस् अनि बल्ल चलचित्रमा लाग्नुपर्ने खर्च ठ्याक्क लाग्छ। सबै खर्च कलाकार प्राविधिकले लगाएपछि फिल्म त कसरी राम्रो बन्छ होइन। त्यही भएर म मेरो प्राय पारिश्रमिक यति हुनुपर्छ भन्दा पनि म जात्रामा पनि सेयरमा काम गरेको थिएँ, यसमा पनि सेयरमै काम गरेको हो। मलाई मेरो प्रोजेक्टसँग विश्वास लाग्छ। राम्रो भइदिएन भने जिरो पैसा आउँछ, राम्रो भइदियो भने सेयर राम्रो आउँछ होइन, त्यही हो। धन्यवाद। हस्, thank you.
पत्रकारहरूको रिभ्यू सँगसँगै अब हामी जान्छौँ यो फिल्मका सेयर होल्डर प्लस एक्टर दिपराज गिरीजी हुनुहुन्छ।
एकचोटि हामी न ल।
दिपराज गिरीले छक्का पन्जा बनाउँदा एकदम धेरै तारिफ पाउनु भएको थियो भने छक्का पन्जा 2 बनाउँदा चाहिँ अलिक कम तारिफ र आलोचना पनि अर्को बन्यो होला।
के लाग्छ तपाईँलाई?
भन्दैन। मेरो चाहिँ भगवान् कृपाले एउटा के छ भने म पब्लिकसँग धेरै पटक फिल्म हेरेको कारणले मैले छक्का पन्जाहरू 200 पटक हेरेको छु पब्लिकसँग, फेरि फुल फिल्म। भनेपछि मलाई चाहिँ कहाँ के गर्छ, मैले जे जे सोचेको थिएँ लगभग लगभग त्यही त्यही कमेन्ट छ। लगभग लगभग प्याकेजमा फिल्म राम्रो भन्नुभएको छ।
भइसक्नु भएको छ र सफल चलचित्रहरूको नाम चाहिँ कसकोमा जान्छ भन्दा दिपाश्री निरौलाको भनेर भनिन्छ पनि र देखिएको पनि छ होइन। अब जस्तो छक्का पन्जा 3 आउँदैछ होइन, अघिल्ला चलचित्रहरूमा के छ, महिला निर्देशक महिलाका कथाहरू उत्थान गर्नुभएको छ, यो चलचित्रमा के छ, महिलालाई विशेष प्राथमिकता छ?
छक्का पन्जा 3मा, छक्का पन्जा 3मा म इस्यु त उठाउँछु, हाम्रो समाजमा के इस्युहरू ल्याक छ त्यही कुरालाई नै उठाउने हो र हाम्रो दायित्व पनि बन्छ त्यसमा, किनभने चलचित्र खालि अरू अरू कुराहरू माया प्रेमका कुराहरू त उठाइरहेका हुन्छन्, तर इस्युहरूमा उठाएर जुन चुनौतीपूर्ण काम गर्न चाहिँ हामीलाई मजा लाग्छ।
अझै डिप महिलाहरूले भोग्ने जुन समस्याहरू छन् अझै डिप होइन, ती कुराहरूलाई चाहिँ
यसपालि धेरै देख्नुहुन्छ छक्का पन्जा 3मा, चाहे चाहे त्यो एकदमै सूक्ष्म कुराहरू चाहिँ हामीले छक्का पन्जा 3मा झन् धेरै उठाउने कोसिस गरेका छौँ।
मैले प्रश्न सोध्न नपाई दिदीले उत्तर दिइसक्नु समय दिनुभएको छ। कलाकारिता देख्न नपाएको थुप्रो समय भएको थियो, हेर्न पायौँ, हामी एकदमै खुसी छौँ।